एउटा सानो नदीको किनार किनार हिँड्दै आउँदै थिएँ। अनि त्यहाँ चाहिँ मैले दुईजना सानो बच्चा र एउटा बुढो बाजेलाई देखेँ। त्यो बुढो बाजेले चाहिँ फिसिङ गरिरहेको थियो, एउटा बल्छीबाट माछा मार्दै थियो। अनि मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो, बसेर हेर्न चाहेँ एकछिन। बाजेले माछा मारिसकेपछि चाहिँ त्यो माछाहरूलाई चाहिँ छेउमा एउटा चरा थियो, हामी त्यो चरालाई के भन्छ सायद मैले त्यसको नाम बिर्सेँ। त्यो चरालाई चाहिँ त्यो माछा खुवाउँदै थियो बच्चाहरू मिलेर। मलाई एकदम रमाइलो लाग्यो र त्यो बाजेसँग कुरा गर्न मन लाग्यो, तर समस्या मलाई चाहिँ भाषा बोल्न आउँदैन यहाँको। अनि म नजिक गएर उभिएको, त्यो बाजे आफै मसँग बोल्न खोज्नु। मैले भने मलाई चाहिँ भाषा राम्रोसँग बोल्न आउँदैन, थोरै थोरै मात्रै बोल्न सक्छु। अनि त्यो बाजेले मलाई सोध्यो कि इङ्ग्लिस बोल्न आउँछ? भने अँ, इङ्ग्लिसमा बोल्न आउँछ। बाजेलाई राम्रोसँग इङ्ग्लिस आउँदो रहेछ। अनि उसले चाहिँ मलाई बोलाएर सोध्यो, तिमी माछा मार्न चाहन्छौ, बल्छी गर्न चाहन्छौ? रमाइलो लाग्यो। मैले भने अँ। अनि उसले चाहिँ मलाई लाऊ भनेर माछा मार्न सिकायो, मतलब ट्राई गरिरहेको थियो। अनि कुरा गर्दै जाँदाखेरि मैले उसलाई सोधेँ, तपाईँ चाहिँ के गर्नुहुन्थ्यो योभन्दा पहिला? भनेको म चाहिँ एउटा जापानिज रेस्टुरेन्ट चलाउँथेँ र यो फ्री टाइममा चाहिँ अहिले म यो मेरो दुईवटा नातिनीहरूसँग चाहिँ माछा मार्न मलाई मनपर्छ। मलाई पहिल्यैदेखि नै यसरी माछा मार्न मन पर्थ्यो, समय मिल्दैन थियो। अहिले चाहिँ रिटायर भएको छु, त्यही भएर चाहिँ यसरी मलाई यहाँ आएर माछा मारेर यो नानीहरूसँग समय बिताउन, खेल्न मनपर्छ, यस्तो बाजेले बताउनु भयो। अनि यो कुरा गर्दै गर्दा मलाई एउटा स्टोरी याद आयो। यो स्टोरी मैले धेरै वर्ष पहिला सुनेको थिएँ र यसले मलाई धेरै पटक मोटिभेट फिल गराउँथ्यो। अनि अचानक आज यो बाजेसँगको वार्तालापले मलाई त्यो फेरि स्टोरी याद दिलायो। अनि मैले यो पार्कमा आएर बसेर चाहिँ त्यो स्टोरीलाई हल्का स्क्रिप्ट लेख्ने केही पोइन्टहरू लेख्ने ट्राई गरेँ र अहिले चाहिँ रेडी गरेर म तपाईँको अगाडि छु। यो स्टोरी यसरी सुरु हुन्छ। अमेरिकाको एउटा ठुलो बिजनेसम्यान अनि अलिकति धेरै बिजनेसको लोडमा डे टु डे लाइफमा एकदम बिजी भएर स्ट्रेस भएको कारणले ऊ आफ्नो डक्टरकोमा भिजिट गर्न जान्छ। अनि त्यो डक्टरले उसलाई के सुझाव दिन्छ भने एक दुई हप्ताको भ्याकेसन लिनुहोस्, कहीँ घुम्न जानुहोस्, फ्रेस भएर आउनुहोस्, तपाईँ अलिकति बढी स्ट्रेस भएको कारणले अहिले चाहिँ तपाईँलाई यो सबै हेल्थ इस्यु आइरहेको छ। अनि अर्को दिन नै त्यो बिजनेसम्यानले चाहिँ समय मिलाएर मेक्सिकोदेखि केही नजिक एउटा गाउँमा भ्याकेसनको लागि जान्छ। बिहान उठेर जब ऊ एउटा नदीको किनारमा फ्रेस हुन गएको हुन्छ, उसले एकजना मछुवारा फिसरम्यानलाई भेट्छ, जो फिसरम्यान चाहिँ सानो एउटा डुङ्गामा केही माछा, त्यहाँको फेमस टुना माछा समथिङ येलो कलरको एउटा माछा बोटमा लिएर ऊ चाहिँ बाहिर आउँदै थियो। अनि बिजनेसम्यानलाई चाहिँ अलिकति इन्ट्रेस्ट लागेर उसले हेऱ्यो अनि त्यो माछाको बारेमा उसले केही कुरा गर्न चाह्यो। अनि उसले त्यो फिसरम्यानलाई बतायो, माछा चाहिँ राम्रो रहेछ, कहाँबाट पाउनुभयो? उसले भन्यो, यही नदीबाट मैले भर्खरै मारेको। अनि यो सबै माछा मार्न तपाईँलाई कति समय लाग्यो भनेर सोद्धाखेरि, लागेन, यस्तै एक डेढ घन्टामा यो सबै माछा मैले मारेँ, अब चाहिँ म फर्किँदैछु। बिजनेसम्यान थोरै कन्फ्युज, यति छिटो? अझै केही समय तपाईँ माछा मार्नु न, माछा त कम छ त यहाँ। उसले भन्यो, कम छ तर मेरो निम्ति पर्याप्त छ, मेरो परिवारको आवश्यकताहरू पुरा गर्नको निम्ति पर्याप्त छ। अनि फेरि त्यो बिजनेसम्यानले त्यो माछा मार्ने व्यक्तिलाई सोध्छ, अब बाँकी समय चाहिँ तिमी के गर्छौ त? अनि त्यो माछा मार्ने व्यक्तिले उसलाई बताउँछ, म बाँकी समय अब म मेरा छोराछोरीहरूसँग खेल्छु, मेरो श्रीमतीसँग समय बिताउँछु, अनि बेलुकी भएपछि मेरा साथीहरूसँग गाउँमा घुम्छु, अनि बेलुकी एक ठाउँमा बसेर हामी सबैले वाइन पिउँछौँ, थोरै थोरै गिटार बजाउँछौँ अनि यस्तै रमाइलो गर्छौँ र राति अबेर गएर म सुत्छु अनि भोलि फेरि यसरी नै दिनचर्या सुरु। त्यो मछुवाराको यो सबै कुरा सुनेर त्यो बिजनेसम्यानले चाहिँ अलिक खिसी गरेको तरिकाले उसलाई हाँस्दै भन्छ, म तँलाई हेल्प गर्न सक्छु किनकि म हार्वर्ड युनिभर्सिटीमा प्रोफेसर हुँ, मलाई धेरै नलेज छ, मलाई धेरै ज्ञान छ। तिमी अझै मिहिनेत गरेर अझै धेरै माछा तिमी मार्न सक्छौ, तिमीले धेरै माछा मार्यौ भने पक्का पनि तिमी धेरै पैसा कमाउँछौ अनि योभन्दा ठुलो तिमी बोट लिन सक्छौ, डुगा लिन सक्छौ। अनि यसरी तिमीले धेरै मिहिनेत गर्दै गर्दै गयौ भने इभेन्चुअली एक दिन तिमीसँग धेरै बोट हुनेछ, तिमीले एउटा माछा मार्ने एउटा बिजनेस नै चलाउन सक्छौ। अनि जब तिमीसँग धेरै माछा मार्ने व्यक्ति हुन्छन्, तिमी बिजनेस चलाउन सक्छौ, त्यति बेला तिमीले यसरी तिमीले मारेको माछा लगेर बजारमा डाइरेक्ट कस्टमरलाई बेच्न सक्छौ, बिचमा बिचौलियाहरूको हेल्प लिन पर्दैन। यसरी इभेन्चुअली तिमीसँग धेरै पैसा हुन्छ। अनि त्यसपछि तिमी यो सानो गाउँ छोडेर मेक्सिको सिटीमा जान सक्छौ अनि त्यहाँ गएर तिमीले आफ्नो बिजनेस चलाउन सक्छौ। इभेन्चुअली जब तिमी धेरै धेरै बिजनेसमा प्रफिट गर्दै जान्छौ, पैसा धेरै कमाउँदै जान्छौ, अनि तिमी लस एन्जलिस सिटीमा जान सक्छौ, त्यसै गरी न्युयोर्कमा जान सक्छौ। त्यहाँ गएर तिमीले ग्लोबल कम्पनी चलाउन सक्छौ, एकदम ठुलो कम्पनी जहाँ तिमीले धेरैभन्दा धेरै प्रफिट कमाउन सक्छौ। अनि त्यो माछा मार्ने फिसरम्यानले एकदम जिज्ञासाको साथ उसलाई सोध्छ, हजुर अनि यो सबै गर्नलाई चाहिँ कति वर्ष लाग्ला मलाई? अनि त्यो बिजनेसम्यानले बताउँछ, म्याक्सिमम् 15 देखि 16 वर्ष तिमीलाई लाग्छ, धेरै लाग्यो भने 20 वर्ष, त्योभन्दा बढी लाग्दैन। फेरि सोध्छ, त्यसपछि चाहिँ के गर्ने त? बिजनेसम्यानले अलिकति मुस्कुराउँदै उसलाई जवाब दिन्छ, अनि तिम्रो जिन्दगीको बेस्ट पार्ट यहाँ सुरु हुन्छ। तिमीले आफ्नो त्यो कम्पनीको आइपिओ निकाल्न सक्छौ र कम्पनीलाई ग्लोबल रूपमा तिमीले आइपिओ सेल गर्न सक्छौ पब्लिकमा, र तिमी त्यसपछि करोडपति बन्छौ। करोडपति, मसँग करोडौँ पैसा हुन्छ। माछा मार्ने त्यो व्यक्ति अलिकति उत्साहित रूपमा फेरि सोध्छ, त्यसपछि म के गर्ने हजुर? त्यो बिजनेसम्यान अलिकति कन्फ्युज र पजल्ड भएर त्यो माछा मार्ने व्यक्तिलाई जवाब दिन्छ, अनि तिमी रिटायर्ड हुन सक्छौ, त्यति बेला रिटायर्ड हौ, अनि त्यो बिजी लाइफस्टाइल छोडेर फेरि कुनै पनि ठाउँमा गएर तिमीले सानो गाउँमा सानो जमिन किन्न सक्छौ, अनि यस्तै सानो बोट ल्याऊ एउटा, अनि त्यहाँ केही माछा मार, धेरै माछा मार्नु पर्दैन, केही माछा मार, अनि तिम्रा नाति नातिनीहरू सायद हुन्छन् त्यति बेला, नाति नातिनीहरूसँग तिमीले समय बिताउन सक्छौ, तिम्रो श्रीमतीसँग समय बिताउन सक्छौ, अनि बेलुकी तिम्रो साथीहरूसँग गाउँमा घुम्न सक्छौ, गिटार बजाऊ, रातिसम्म वाइन पिऊ, अनि मजा गर तिमीले। अनि त्यो माछा मार्ने व्यक्ति एकछिन सोचमा पर्छ र उसलाई जवाब दिन्छ, हजुर अहिले पनि त मैले त्यही गरिरहेको छु नि। लाइफमा धेरै पटक हामी कन्फ्युज हुन्छौँ। त्यो स्टोरीमा तपाईँले हेर्नुभयो भने जो 15-20 वर्षपछि करोडपति भएर लास्टमा तिमी के गर्नेछौ भनेर जुन रिप्लाई बिजनेसम्यानले दिन्छ नि, त्यही कुरा बताउँछ जो कुरा अहिले उसले बाँचिरहेको छ। कतिपटक हामी यो भुल्छौँ, हामीले जुन अहिले बाँचिरहेको छौँ नि यो मोमेन्टलाई चाहिँ एक्नोलेज गर्न बिर्सिन्छौँ क्या। हामी धेरै ठुल्ठुला प्लानिङहरू गर्छौँ अनि त्यो प्लानिङको कारणले आजको दिन रमाउनै छोडिदिन्छौँ। त्यो बिजनेसम्यान करोडपति नै थियो सायद, र ऊ यति धेरै स्ट्रेसमा थियो कि उसलाई चाहिँ केही हप्ताको भए पनि भ्याकेसन लिएर केही टाइम बिताउन त्यो ठाउँमा आएको थियो भने त्यो माछा मार्ने व्यक्ति चाहिँ त्यही गाउँमा रमाइरहेको थियो, किनकि उसले एउटा कुरा बुझेको थियो कि मसँग यथेष्ट छ, मतलब जति मलाई चाहिन्छ त्यति मलाई छ। धेरै पटक समस्या यही म देख्छु म आफैमा पनि कि हामीसँग के छ भन्ने कुरा हामी फोकसै गर्दैनौँ क्या। मतलब जति मसँग छ त्यो मलाई पुग्छ भन्दा पनि मसँग के छैन भन्ने कुरामा बढी चिन्तित हामी हुन्छौँ। अनि धेरै व्यक्तिहरूलाई मैले अवलोकन गरेर हेरेको छु, जब रिटायर हुनुहुन्छ नि तब रिटायर भएपछि चाहिँ पिसफुल लाइफ चाहन्छ उसले, चाहिँ एकदम बिजी यो इन्भाइरोमेन्टबाट बाहिर आउन चाहन्छ र सिम्पल लाइफ जिउन चाहन्छ। मैले धेरैजना व्यक्तिलाई यो नोट गरेको देखिरहेको छु र धेरैजना हामी जवानीमै त्यो लाइफ जिरहेका हुन्छौँ, सिम्पल टाइपको लाइफ छ सबै छ, तर हामी वरिड यो कारणले हुन्छौँ कि हामी अन्नेसेसरी हामीसँग के छ त्यो कुरामा बढी फोकस गर्दैनौँ। सायद त्यो हाम्रो लाइफमा हुनसक्छ। एकपटक सोच्नुहोस्, विचार गर्नुहोस् होइन, सायद यो स्टोरीले तपाईँलाई मोटिभेट गर्न सक्छ, एटलिस्ट तपाईँलाई सोच्नको निम्ति एकपटक उत्साह दिन सक्छ। सायद तपाईँले चाहिँ 20 वर्षपछि जुन तपाईँले लाइफ सोच्नुभएको छ, सायद त्यो लाइफ तपाईँले अहिले बाँचिरहनु भएको छ कि। र फेरि अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Thank you for watching this video. Stay tuned. See you in next video. नमस्ते।